मिठो देखेको त्यो दुइटा के भन्छ अरे रुखहरूको बिचमा नि घाम देखेको कस्तो मजाले। So welcome to my new video. अब मैले के किनेको छु, म झन्डै चिप्लेको यहाँ। यो चाहिँ कस्तो मजाको देखिरहेको छ। ल आज चाहिँ हामी केमा जाने हो भने, आज चाहिँ हामी कहाँ जाने हो भन्ने कुरा चाहिँ मलाई थाहा छैन, तर हामी दुई तलेवाला बस चढेर जाने हो आज। अलि यताबाट आउँछ कस्तो गनाएको यो बान्दर। यहाँ मान्छेहरू घाम ताप्नु बस्छन्, अरू त्यस्तै हो। एक्चुली 1 2 3 सक्छ। कस्तो टेन्सन लाग्छ होइन मलाई कहिलेकाहीँ, बुढा धेरै ह्यान्डसम भएर भने धेरै। आज फेरि ल गाइस, अब पहिला सुरु बस चढ्छ अनि त्यसपछि मात्र बोल्छु र म त बस चढ्ने बित्तिकै मरा मान्छे जस्तो हुन्छ जस्तो लाग्छ मलाई त। उफ। ल
ब्याग निकाल।
दुई तल्ले बस यो त अब त झन् पक्कै we are going to Dubai, के दुबई ला के अरे इन्डिया भने जस्तो लाग्नु थाल्यो। त्यो दुई तल्लेवाला बसमा माथि सुतेर जान्छ, पुरा बस खाली छ मस्त। इस आज कस्तो मजाको आउँछ होला त अब भिडियो। तर हिजो त त्यो मेट्रोको त्यो फोहोर थियो है, अनि त्योहरू कस्तो नराम्रो देखिरहेको थियो। आज त चकाचक भिडियो आउँछ। ल अब बस मुभ भएपछि म आउनेछु। मोमो सो पनि छ,
यो पनि हाम्रो तिम्रो बच्चा जाने अगाडिको अस्ति नै देखाएको।
ए महेश न। ए मलाई यो ठाउँ हेर्नु मन छैन मलाई त पुरा हुनु चाहिँ मलाई त कस्तो रिङ्गटा लाग्यो जस्तो फिल भइरहेको छ तर साँच्चीकै माथि बसेको होला है त्यो बाटोको उयोले गर्दाखेरि क्या। यो हाम्रो घरको पछाडिको बाटो आउँछ हो। ए
ठ्याक्क तिमीले म जाने जे पनि
ल त्यही त मन त
الموقف التالي محطة حافلات مترو صلاح الدين. Next stop is Salahuddin Metro Bus Stop.
यसरी रोक्दा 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 चाहिँ सार्जा जान्छ। त्यो अँधेरो भयो त मेरो फोन त। रोक्दा रोक्दा हामी सार्जा जानुलाई चाहिँ 1.5 घन्टा लाग्छ स्योर भन्ने कुरा थाहा हुँदैछ।
तिमीले भन्ने जस्तै हामी त्यहाँनिर जाने बाटो त्यहाँनिर पस्नुपर्छ।
ल
नेक्स्ट यही त।
नेस्टो त म छिरै छैन अहिलेसम्म पहिला सुरुमा। गाडी त सानो देख्छ भने त्यो बाटोमा हिँड्ने मान्छे त किरा जस्तो देखिरहेको छ यहाँबाट। आइया ल ए मैले थाहा पाइसकेँ, म यहाँसम्म त घुम्नै आएको छु। ऊ त्यो चोक छैन, हो त्यो चोकसम्म त म घुम्न आएको अस्ति न। भिडियो हेरेको छैन भने चोकतिर है गाइज भन्ने वाला भिडियो चाहिँ त्यही छ भने सर्ट्स हेर्नु त नबिर्स है गाइस भन्नु न। यहाँको सबैभन्दा अचम्म लाग्ने कुरा चाहिँ मलाई के लाग्छ भने बुढो कति धेरै अब जस्तै बोल बोल तिमी बोल पहिला अनि म बोल्छु।
الموقف التالي عيادة أبو هيل.
त्यसपछि
Next stop is Abu Hail Clinic.
कति धेरै सुपर मार्केटहरू छ नि त, कति धेरै मलहरू छ नि त होइन, तर मान्छे चाहिँ जहाँ पनि छ छ छ छ छ किरा क्या। ए यस्तो ठाउँ पो दामी रहेछ त यिनीहरूको त, हेर्नु त यहाँ है यो पो त्यही त।
मान्छे पनि त्यतिकै छ।
अनि जहाँ पनि मान्छे चाहिँ कति धेरै क्या, जहाँ पनि छ मान्छे त। अम्मा
क्रिकेट खेलिरहेछ, क्रिकेट खेलिरहेछ।
मैले नबुझेको कुरा चाहिँ यो मान्छेहरू यसरी आएर किन बस्छ भन्ने यस्तो गर्मीको बेला कि हेर न त्यहाँ
पञ्चायतमा
पञ्चायतमा
पिपल बोट मुनि बस्यो, तर पिपल बोट चाहिँ छैन।
यस्तो छ। पिपलै सोचौँ न त्यसलाई, हामी के सोच्दैन न, रुखकै मुनि त छ नि चौतारामा बसेर टक्क गफ हानेर जस्तो। अनि अर्को कुरा भनेको यहाँको मान्छेहरूले जति नै गर्मी भए पनि चोकमा बसेर चिया खान्छ। ओ साँच्चै के हो। अनि मैले आज किन यत्रो लङ टाइमसम्म मैले मलाई देखाइरहेको छुइनँ भन्दाखेरि चाहिँ म चाहिँ एकैचोटि अहिले ढ्यान गरेर आउनेछ है भिडियोमा। आज चाहिँ अलिकति क्वालिटी बेसी राम्रो आउँछ जस्तो लाग्दैछ कि मलाई भिडियोको। हिजो क्वालिटी कम भएर पनि हेरिदिएकोमा चाहिँ धेरै धेरै धन्यवाद। उफ, मलाई त साँच्चीकै तर भन्नु हो भने मलाई यो दुई तलेमा बसेर यस्तो रिङ्गटा लाग्छ कि। ए यहाँको बसहरूमा पनि आन्द्रा भुँडी निस्केको हुन्छ है, कसरी थाहा छ? थाहा छैन? यो 130 वाला बसमा पनि आन्द्रा भुँडी निस्केको छ अहिले म देखाउँछु भर्खर कस्ता खालको भनेर।
ए त्यो माथिपट्टि
होइन, बिचमा भुँडी काटेको हुन्छ कि यिनीहरू लामो भएर त्यो फ्लेक्सिबल त्यस्तो त्यस्तो गर्नुको लागि खासमा चाहिँ लामो बसहरूमा क्या।
ए त्यो लामो बस त्यसले कम्पेयर
क्यामेरा अफ गर्ने बित्तिकै राम्रो भ्यू आउँछ, अनि क्यामेरा अन गर्ने बित्तिकै फेरि एउटै भ्यू देख्छ। हतार हतार क्यामेरा अन गर्नु।
الموقف التالي مدرسة المهلب.
ल म बोल्छु भने बित्तिकै यो बोलिहाल्छ जहिले पनि।
Next stop is Muhallab School.
चुप, अब मेरो पालो। कछुवा पनि बरु अघि उहाँ पुगिसक्थ्यो होला कि। हामी त ल ल ल हो अब त्यही माथि गाह्रो छ। ए म त किन एकैचोटि क्वालिटी घट्यो होला भनेर त फेरि झ्याल लगाइदिएछ कि। ओके सो यो त कस्तो पामी गएको साइडतिर जस्तो भएछ टक्क। ल हामी चाहिँ ट्याक्सी चढेर हिँडिसक्यौँ। अब हावाले डिस्टर्ब भएर होला, त्यही पनि don't mind guys, के गर्नु।
रमाइलो चाहिँ यता रहेछ खासमा चाहिँ।
भ्यू हेर्दैन।
ल भन्यो भने नि फेरि कुरा गरे कुराकै दुःख भने जस्तो हुन्छ कि मलाई, तर म भन्नेवाला के पनि छैन। यस्तो छ, बत्ती चाहिँ हुनुपर्थ्यो, यो बत्ती नभएपछि चाहिँ लास्टै अन्धकार भयो भने चाहिँ राम्रो नदेख्ने क्या। साइलेन्ट प्लिज बाउ भन्दैछ यसले त। त्यही भएर
कस्तो एक्लै
आइल्यान्ड भनेर यस्तो ठाउँ लिएर आउँछ यार बुढा यार तिमी त्यट कसम भन।
टार्जन पो भयो त आज त।
ल ल त्यतिखेर त यहाँबाट भित्र छिरेर कहाँ गयो? ए भने यहाँबाट पो छिरेको रहेछ। यहाँबाट जाउँ त, त्यस्तो अन्धकार के हो यो? साइको साइको साइको
खेल्ने ठाउँ रहेछ। ए
सेम मलाई हिजो बाँदर भन्दै थियो कि आज तिमीलाई चाहिँ देखिरहेको छ बरु। ऊ बाँदर जस्तो त को रहेछ भनेर त ऊ।
मैले त कचक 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 के गर्छ भने
भ्यू चाहिँ यहाँबाट यस्तो। के गरेको?
दौडा न तिमी, आऊ त, आऊ न, कस्तो मजा आउँदो रहेछ, आऊ त,
नै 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 ए तिमीलाई नगर
आऊ न भने, आऊ न।
नगर नगर। अब मेरो खुट्टा सानो छ।
ए सरी, यहाँ
कसले खोज्यो मलाई कस्तो। हेलो एभ्रिवान, अब चाहिँ बल्ल हुन्छ। म अर्कै तरिकाले म आफूलाई देखाउँछु भनेर सोचिरहेको थिएँ, यो मान्छेले कस्तो रहेछ भनेको। उफ, छ्या, खाना खाएर त यहाँ आउनुपर्ने रहेछ नि त बुढो।
है, यहाँ त पसल जस्तो छ, रातभरि घुम्या घुम्या होला जस्तो छ यहाँ त।
भरे बाहिर निस्किने ठाउँै नदेखिरहेको थिएँ कि।
खुट्टा कस्तो फिल भएन
अँ
फ्लटर रे यो कता कहाँ हौ?
सटर के हो, कहाँ जान्ला? त्यहाँबाट नजाउँ न, कस्तो अँध्यारो न अँध्यारो मात्रै रहेछ यहाँ त। कि यस्तो यो चाहिँ दिउँसो घुम्न आउने ठाउँ रहेछ खासमा। त्यही भएर छ्या,
झन् यस्तो
खै जाने जाने।
बाटै छ त। आउँछ है। ओ यो त यता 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 यतादेखि बाटो रहेछ, यो कहाँ पुग्दो रहेछ अब त? यो बाटो रहेछ यसरी होइन। ए यहाँदेखि त लाइट रहेछ नि त अनि।
ऊ बाटै छ त, काम छैन
यो त साइको रहेछ साँच्चीकै है।
यो त कसम हरर आइल्यान्ड हुनुपर्ने रहेछ यो। नुर आइल्यान्ड के सोर आइल्यान्ड चाहिँ होइन कि। ओइ ऊ
ए यहाँ निस्किँदो रहेछ। पर चाहिँ हल्का एडभेन्चर बनाइदिएको रहेछ कि जङ्गलको बिचमा। के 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 मान्छे छ अगाडिदेखि।
डर लाग्ने यार। यहाँ बसेर हेर्नु चाहिँ मजा आउने रहेछ नि त है।
आउँछ।
यहाँबाट चाहिँ मजा आउने रहेछ हेर्नुको लागि।
स्टप गर। साँच्ची बच्चाको जङ्गल पुऱ्याइदिए जस्तो फिल भयो यार। त्यो के हो त्यो?
खै
रुखहरू चढ्नु मिल्दैन रहेछ क्या।
मिल्छ। कस्तो गनाउने यार, कसम के गनाएको चाहिँ थाहा छैन, यस्तो डेन्जर गनाइरहेको छ। गोदावरी घुम्न गए जस्तो भयो यो त।
ग्लिमिङ
एउटा अनि यस्तो यस्तो तरिकाले भ्लग बनाउन आएर हुन्छ ल। अन्धकारको छपछप्तीमा के बनाउने यो? के देखिरहेको छ कसैले? केही देखेको छैन यहाँ।
It's different हो।
घरिघरि बिचमा यो गोरो मान्छे आएर चाहिँ त्यति हो, अरू केही पनि छैन यहाँ। ल त्यहाँ तिमी जाऊ बुढो, म त कहाँ, म त छपक्क लाएर यसमै जान्छु। होस् कस्तो रहेछ भनेको। अब के के उडेर आउँछ, उड्नु पनि फेरि कसम केही देखेको छैन यार मैले। म त उज्यालोमा मात्र गएर भिडियो अन गर्छु, मलाई यहाँबाट निस्किनु मन लाग्यो, अरू त्यस्तै हो।
निस्कि पुगिसकेको छ हामी त, बटरफ्लाई हाउस पुग्यो नि फेरि। सकिएछ नुर आइल्यान्ड राम्रो भइसक्यो। जाउँ
यस्तो मान्छे के पस्दिनँ म, जान्दिनँ।
ल अब भित्रभित्र पसौँ न बटरफ्लाई हाउस।
थपक्क लगाएर त्यो बोर्डर उ त्यहीँबाट बाटो हिँड्नुपर्ने रहेछ। जिन्दगीमा भोलि पर्सि छोराछोरीलाई सुनाउनु पर्दाखेरि के सुनाउनु भन्दाखेरि दुबईमा जङ्गल घुम्न गएको थियो भनेर सुनाउनु। यस्तो यो चाहिँ बटरफ्लाई हाउस हो है। यहाँभित्र चाहिँ पुतली उडिरहेको हुन्छ अरे। ल के काम लाग्यो हो, सक्यो फिनिस। अब भिडियो बनाउनु पनि मान्छे उभिरहेको रहेछ। अनि यहाँ राम्रो आउँथ्यो, यहाँबाट यहाँ राम्रो आउँथ्यो भिडियो, मान्छेहरू उभिरहेको छ
के टिकटक बनाउने, टिकटक बनाउने
भिडियो। तर खै टिकटक बनाउनु त वातावरण नै देख्दैन।
क्याफे पनि रहेछ त्यहाँ।
होस्, राम्रो छैन, मन परेन मलाई यो ठाउँ।
यो वेस्ट अफ मनी हो यहाँ। मलाई चाहिँ मेरो पर्सनल रिभ्यू चाहिँ मलाई मन परेन, त्यति नै अरू त्यस्तै हो। यहाँबाट यहाँ टिकटक बनाउनुलाई पनि फेरि उयो नै पुग्दैन, मोबाइल राख्ने स्पेसै पुग्दैन, हाइटै पुग्दैन। अब यता पनि घुम्न जाउँ न त।
भर्खर त्यहीँदेखि त आएको थिएँ।
कहिले यहीँबाट गएर यहीँबाट निस्क्यौँ हामी, त्यहाँबाट गएर त्यहाँबाट निस्क्यौँ होइन त।
र
अनि अब यता घुम्न जाउँ, यहाँ के रहेछ हेरौँ।
यहाँ त म्युजिक पो बजिरहेको छ। त्यो चाहिँ के हो? वासरुम?
के थाहा मलाई।
ए, वासरुम रहेछ। मजा आएको रहेछ।